नेपालको पर्यटनमा चाहिँ जहिले पनि पर्यटकको सुरक्षा एकदम उच्च प्राथमिकतामा छ। र अर्को कुरा चाहिँ के हो भने यो 2035 साल विक्रम सम्वतमा स्थापना भएको युनिट हो क्या पर्यटक प्रहरी। र नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन बोर्डले सधैँ बजेट तथा कार्यक्रमबाट सहयोग गरिरहेको छ। र अहिले चाहिँ यो पर्यटक प्रहरीको मोबिलिटीको लागि उनीहरूको ट्रान्सफरमा सजिलो होस् र विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्न, जस्तो रेस्क्युको कुरा भयो, अनि यो अघि पनि हामीले थाहा पाइसक्यौँ, टुरिस्टहरूको लागि आवश्यक पर्ने जति पनि सेवा दिन्छ पर्यटक प्रहरीले, त्यसमा सहजीकरण र सहजता र अझ छिटो होस् भन्ने हिसाबले चाहिँ यो हामीले यसपालिको बजेटमा प्लान गरेर दिएको चाहिँ एउटा सपोर्ट हो। र यसले चाहिँ पर्यटकको सुरक्षामा पर्यटन बोर्ड लगायत निकायहरू कतिको प्रतिबद्ध छन् र कतिको सिरियस छन् भन्ने कुरा पनि देखिन्छ। यसबाट 14वटा मोटरसाइकल हस्तान्तरण गरिएको छ यो पर्यटक प्रहरी युनिटलाई, भृकुटी मण्डप केन्द्रीय कार्यालयलाई। र यसबाट चाहिँ अब उहाँहरूको युनिटलाई कहाँ कतिवटा पठाउने त्यो उहाँहरूले नै त्यसको व्यवस्थापन गर्नुहुन्छ।